यिनीहरूबाट यो देश चल्दैन। यो जति यिनीहरूलाई राख्नुहुन्छ भ्रष्टाचार बाहेक केही पनि हुँदैन। नेपालमा सबभन्दा बढी कोही भ्रष्ट छ भने पुष्पकमल दाहाल हुन्। उनका 14 जना मान्छे राज्य कोषको पैसा खान्छन्। 34 अरब भ्रष्टाचार गरे क्यान्टोनमेन्टमा। यिनको अजय सुमार्गी पार्टनर, यसको पनि सम्पत्ति छानबिन हुनुपर्छ। यिनका घरधनी के अधिकारी छन् नि त्यो ठेकेदार शारदा प्रसाद अधिकारी, त्यसको पनि छानबिन।
शारदा प्रसाद अधिकारी।
त्यो जम्मै नागरिक सरकारले गर्छ। अब
प्रधानमन्त्री नै भ्रष्टाचारीको आरोप लगाएकाहरूको बचाउमा उभिन्छन् नेपालका प्रधानमन्त्री भनेर आयो त अन्तर्राष्ट्रिय बेइज्जत भएन हाम्रो देशको। अब
अन्तर्राष्ट्रिय बेइज्जत भयो त तपाईँको जम्मैले हामीहरूले अहिले भने र जमानादेखि भने हाम्रो कुरो के प्रमाणित भनिदियो भने ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रमाणित गरिदियो।
अस्ति भर्खर
ट्रान्सपरेन्सीको कुरो के हो जवाब दिनु पर्यो उहाँले। योभन्दा अगाडि पनि ट्रान्सपरेन्सी थियो। सिङ्गापुर बनाइदिन्छु भन्थ्यौ, सब नेपालीलाई रोजगार दिन्छु भन्थ्यौ, के बनाइदिएछौ? एक नम्बर बनाइदियौ, भ्रष्टाचारमा एक नम्बर। यही खोजेको नेपाली जनताले, यसैका लागि 2/3।
अब हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ त?
उहाँ त
म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भनिरहनु भएको छ नि त प्रधानमन्त्रीज्यूले सधैँभरि।
सुन्नु न त, अब आउला भन्दै उहाँले त उहाँका कुरा चाहिँ तपाईँको होइन, उहाँका कुरामा म चाहिँ के देख्छु भने यो गजाडीका गफ हुन् उहाँका कुरा।
ल ठिक छ, तपाईँहरूले मन लाग्दै आरोप लगाइदिनु भयो।
गाँजा खाएका बेला उहाँ मस्त पैसा खाएर मस्त हुनुभएको छ। उहाँलाई के भने नसा लागेको छ पैसाको। पैसा नसा लागेका बेला उहाँले बोलेको कुरो साँचो हुन्छ। केपी हटाएर प्रचण्ड भयो भने योभन्दा बढी भ्रष्टाचार हुन्छ, त्योभन्दा झन् बढी भ्रष्टाचार गर्छन्।
अनि नशेरबहादुर देउवाले आउनु हो कि अनि आउने
यस्तो अवस्थामा पनि नेपाली जनता सडकमा निस्किँदैनन् भने नेपाली जनता जिउँदा लास भइसकेछन्। लासले त कुनै संविधान त्यसलाई देखाउँदैन नि। त्यो बिहे एनसेलको घरमा भएको छ। किन कुलमानलाई नियुक्ति दिएन विद्युत प्राधिकरणमा? 18 घन्टा लोड सेडिङ गर्ने ठाउँमा कुलमानले लोड सेडिङ बन्द गराए, किन नियुक्ति भएन? त्यसको पछाडि अरबौँको खेल छ अरे, अरब अरब विद्युत प्राधिकरण हो।
अरबै हो, करोडको कुरा गर्नुहुन्थ्यो त पहिला, अरबमा पुगिसक्यो त्यो खेल,
अहिले सुन्दैछु म, त्यसका विद्युत अरबमा पुगेछ, त्यति ठुलो रहेछ त्यसमा त। यी एउटा घिउ बेचुवा हुन्, एउटा तरबार बेचुवा हुन्, दुइटै भ्रष्ट। तर राम्रो चाहिँ दुइटैलाई धन्यवाद के दिनुपर्छ भने एकले अर्काको फोहोर बाहिर निकालिदिए। अब यस्तै फोहोर प्रधानमन्त्री खड्गप्रसाद ओलीले प्रचण्डको एक एक निकालिदिनुहोस्। शेरबहादुर देउपा सबभन्दा बढी भ्रष्ट कोही छन् भने शेरबहादुर देउपा र आरजु देउपा।
7चोटि पालो पुर्याउनु पर्यो नि।
छानबिन गरौँ त। यिनको डडेलधुरामा 7वटा बाख्रो र 3 रोपनी जग्गा मात्रै थियो। सम्पत्ति छानबिन गरौँ त अहिले।
राष्ट्रिय नागरिक आन्दोलनका संयोजक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ, यहाँलाई स्वागत छ। कहाँ पुग्यो आन्दोलनको तयारी
नमस्कार, धन्यवाद। अब हामी आन्दोलन व्यापक रूपमा तयारी गरिरहेका छौँ। ट्याक्सी अथवा गाडी, प्रचार गाडी पनि हिँडिरहेका छन्। अब पर्सि आइतबारबाट हामी 4-5वटा गाडी काठमाडौँका काठ काठ गल्ली गल्ली सहर र हाम्रो योजना चाहिँ के छ भने हरेक काठमाडौँवासीको कानमा एकचोटि मङ्सिर 20 गतेको आन्दोलन चाहिँ हुँदैछ। यो आन्दोलनका यो यो एजेन्डा हुन् भन्ने हामी पुर्याउनेमा छौँ। त्यसपछि सामाजिक सञ्जाललाई पनि हामी व्यापक रूपमा प्रयोग गर्दैछौँ। विभिन्न सङ्घ संस्थासँग सम्पर्क पनि गरिरहेका छौँ। र अहिले एउटा सकारात्मक के भइरहेको छ भने हरेक संस्थाहरू एक भएर यो देश बचाउनु पर्ने जिम्मा हाम्रा काँधमा आउने भयो, आउँछ। अब हामीहरूले नै पनि यो देश बचाएनौँ भने यो देश रहँदैन भन्ने भावना जागेर जसरी देशभरिबाट मान्छे उठिरहेका छन् र यो 20 गतेको आन्दोलनलाई देशभरिबाट अलिक अनुकूल भएको जिल्लाबाट धेरै 5-7वटै बस चढेर आउँछन्, अनुकूल नभएको जिल्लामा पनि 10 जना 15 जना 10 जना 15 जना देशैभरि मान्छे आउने भनेर हामीहरूलाई हामी आउँछौँ।
देशैभरिबाट? अनि मान्छेहरू एकदम धेरै निक्लिन थाल्यो। हुन त यहाँहरूको होइन होला, अरू अरूले गरे पनि हिजो पोखरामा त्यत्रो धेरै मान्छेहरू आएछन्, अन्त अन्त पनि आइरहेछन्। यो के भइरहेछ एकाएक यो भन्ने मान्छेलाई लागिरहेछ के?
होइन, यस्तो भयो के हो भने हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेको इतिहास छ। राम्रो भइदिएको भए जरुरी थिएन। नेताले भने बमोजिम यो देश सिङ्गापुर भइदिएको भए, जति जति नेताले प्रतिबद्ध म दोहोऱ्याउँदैन, भ्रष्टाचार नियन्त्रण भइदिएको भए, सुशासन भइदिएको भए, जम्मै नेपालीले रोजगार पाइदिएको भए यसको विकल्प खोज्नुपर्ने थिएन। तर नेताले भने एउटा गरे अर्को। नयाँ नेपाल भन्थे, सिङ्गापुर भन्थे र हालसालै हिजो मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने भ्रष्टाचारको अन्तर्राष्ट्रिय संस्था हो त्यो।
त्यसको नेपाल शाखा पनि छ। नेपालको मात्रै त्यसले अनुसन्धान गरेको होइन रहेछ, एसियाका धेरै देशहरूमा चान्चुन
एसियाकै प्रतिवेदन आयो, जो ट्रान्सपरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदन आयो,
एसियाकै प्रतिवेदन हरेक देशमा त्यो देशका 20,000 मान्छेलाई उसले प्रश्न गरे रहेछ। त्यो 20,000 मान्छेको प्रश्न गर्दा अहिले जति एसियामा अनुसन्धान भयो त्यो एसियामध्ये नेपाल 1 नम्बरमा भ्रष्टाचारीको अखडा भयो भनेर राष्ट्रपति पनि भ्रष्टाचारमा लिप्त, प्रधानमन्त्री पनि भ्रष्टाचारमा लिप्त, मन्त्री पनि भ्रष्टाचारमा लिप्त, संसद सदस्य पनि भ्रष्टाचारमा लिप्त, न्यायाधीश पनि भ्रष्टाचारमा लिप्त, प्रहरी पनि भ्रष्टाचारमा लिप्त भनेपछि व्यापारी पनि, न्यायपालिकामा
न्यायपालिका पनि भ्रष्टाचार 24%ले न्यायपालिकामा भ्रष्टाचार छ भनेर भनेका छन् रे।
भ्रष्टाचार छ भने यसको अर्थ के हो त? अब नेपाली जनतालाई नेताले भने बमोजिमको परिणाम आयो। हामीहरूले बारम्बार भन्ने गर्थ्यौँ, म 5-7 वर्ष 10 वर्षदेखि यो कुरो भन्दै थिएँ, यिनीहरूको यो बनाएको भन्ने चाहिँ हाम्रा नेताको अहिले किन परिवर्तन खोजेछन् भने अरूले खाए हामीहरूले खान पाएनौँ, अब जनतालाई ठुल्ठुला झुट्टा आश्वासन दिने अनि जनतालाई ठगेर भोट लिने, भोट लिएर सत्तामा गएपछि 1 नम्बर गियर लाएर भ्रष्टाचार गर्ने, जुन कुरो अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले देखायो। र यो जुन अहिलेको व्यवस्था छ नि, यो व्यवस्थाभित्र भ्रष्टाचार नियन्त्रण गर्ने कुनै मेसिनरी नै छैन। यी नेताले के गरे भने सत्तामा पुगेपछि हामी भ्रष्टाचार गर्नुपर्छ, भ्रष्टाचार गर्दाखेरि फेरि हामीहरूलाई पनि कारवाही गरिदिन्छ, त्यो कारवाही गर्न नपाउने गरी चाहिँ त्यो हतियारलाई भुत्ते बनाएर राखे। अहिले एउटै मात्रै भ्रष्टाचारको कारवाही गर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग। तर अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोग निकम्मा भयो। त्यहाँ हरेक पार्टीका प्रतिनिधि छन्। काङ्ग्रेसको मान्छेलाई भ्रष्टाचार लाग्यो भने त्यो काङ्ग्रेसको प्रतिनिधिले के उसको ड्युटी हुन्छ भने त्यो काङ्ग्रेसका मान्छेलाई चाहिँ मुद्दा नलाउने, पार्टीका नेताले उसलाई फोन गरिदिन्छन् अनि के भन्छन् भने मेरो पार्टीको मान्छे फलानालाई त्यहाँ अनुसन्धान हुन थाहा पाएछ, सुरु भएछ, तपाईँ हाम्रो पार्टीको प्रतिनिधि, अब तपाईँको कर्तव्य के हो भन्दाखेरि यो मान्छेलाई सफाइ दिलाउनु पर्ने तपाईँको कर्तव्य भनेपछि नेताले भनेपछि त्यो हात धोएर लाग्छ। त्यस्तै किसिमको त्यहाँ चाहिँ तपाईँको माओवादीका पनि प्रतिनिधि छन्। माओवादीका कोही मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न पुर्जी काट्यो भने त्यो माओवादीको मान्छे त्यो माओवादीका नेतामा जान्छ अनि के भन्छ भने हाम्रा मान्छे त्यहाँ छन्, ल यसलाई कारवाही गरिदिनु भएन भने चाहिँ नेताले फोन गर्छ। त्यस्तै परिस्थिति मधेसवादीको पनि छ, त्यस्तै परिस्थिति एमालेको पनि छ। अख्तियार दुरुपयोगको बनोट हेर्दाखेरि तिनीहरू देशमा भएको व्याप्त भ्रष्टाचारलाई कारवाही गर्ने जिम्मा होइन रहेछ यिनीहरूको। यिनीहरूको के जिम्मा रहेछ त भन्दाखेरि आफआफ्ना पार्टीका मान्छेलाई बचाउने। अहिले नवीन घिमिरे अहिले प्रमुख आयुक्त हुनुहुन्थ्यो, उहाँले काम नगरेर कसैलाई भ्रष्टाचार मुद्दा नचलाइदिए उप उहाँलाई सरकारले के हो भने राष्ट्रपतिजीले तकमा दिनुभयो। र यो अहिलेको कुरो होइन, यो फेरि 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आउँदा केले व्यवस्था गरे भने त्यतिखेर काङ्ग्रेस सत्तामा थियो, त्यतिखेरको माले प्रतिपक्षमा थियो। कस्तो ऐन जारी भयो भन्दाखेरि प्रधानमन्त्री, मन्त्री, संसद सदस्य, राजदूत र राजनीतिक नियुक्ति भएका मान्छेलाई अख्तियार दुरुपयोगले कारवाही गर्न पाउँदैन भन्ने कानुन आयो। त्यो कानुन अख्तियार दुरुपयोगका दुईटा कार्यकाल, एकजना राधारमण उपाध्याय सायद 48 सालमा नियुक्ति भए, अर्को एउटा कार्यकाल रामप्रसाद श्रेष्ठ जस्तो लाग्छ मलाई। त्यो ऐनको प्रावधानका कारणले यिनीहरू हात बाँधेर बसे। भ्रष्टाचार त नेतैबाट हुन्छ, ठुलै पदवाला मान्छेबाट हुन्छ, किनभने निर्णय गर्ने क्षमता त त्यो ठुलो पदवाला मान्छेसँग हुन्छ। अनि मैले मुद्दा गरेर 50 सालमा सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनका 10-11वटा दफा संविधानसँग बाजिएको छ। संविधानले प्रधानमन्त्रीदेखि पिउन, वडाध्यक्षदेखि मुख्य सचिवलाई कारवाही गर्न सक्छ, तर संविधान विपरीत तिमीले ऐन बनाएको हुनाले ऐन बदर हुन्छ भनेर मैले बदर गराएँ। त्यसपछि अनि चाहिँ तपाईँको रामप्रसाद श्रेष्ठपछि सायद यो चाहिँ के उपाध्याय हुनुहुन्छ नि, सूर्यनाथ उपाध्याय गएपछि त्यो सर्वोच्चको मैले गराएको फैसलाको सिरानीमा हालेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2049 आयो।
सूर्यनाथ।
त्यो ऐन आएपछि त्यतिखेर राजाको प्रत्यक्ष शासनको कालमा मन्त्री खुमबहादुर खड्का, चिरञ्जीवी आग्ले, के एकजना गुप्ता चाहिँ लगायतका मान्छेलाई मुद्दा पर्यो, आइजिपी पान्सादोरालाई मुद्दा पर्यो र चाहिँ तपाईँको राजस्वका 60-80 जना मान्छेलाई मुद्दा पर्यो। ती मुद्दा अहिले पनि गोविन्दराज जोशी पनि त्यो मुद्दाको तारिक अहिले पनि भोग्दैछन्, ती मुद्दा कायम छन्। त्यसपछि राजाले शाही आयोग गठन गरेर सर्वोच्च अदालतले विघटन त्यो चाहिँ संविधान विपरीत छ भनेपछि एउटा ठुला मान्छेलाई मुद्दा लागेन। कानुन त लाग्छ, व्यवहार त लाग्दैन। जस्तो भन्नु न ललिता निवास, ललिता निवासमा निर्णयकर्ता बाबुराम भट्टराईको मन्त्रीमण्डल, निर्णयकर्ता माधव नेपालको मन्त्रीमण्डल। यो ललिता निवासको जग्गा फलानाका नाममा पूर्जा गरिदिने भन्ने मन्त्री परिषदको निर्णय छ। अहिलेको नवीन घिमिरे जसले तकमा पाए राम्रो काम गरिदिए बापत उनले के भने भने मन्त्री परिषदलाई चाहिँ मुद्दा लाग्दैन, त्यसैले बाबुराम भट्टराईलाई पनि मुद्दा नलाग्ने र माधव नेपाललाई पनि मुद्दा नलाग्ने, ती खरदार, सुब्बा, सचिव, सहसचिव तिनीहरूलाई मुद्दा लाग्यो। त्यो अख्तियारमा अहिले विशेष हातमा विचाराधीन छ। मैले प्रधानमन्त्री र तपाईँको चाहिँ मन्त्री परिषदलाई पनि अहिलेको कानुनले मुद्दा गर्न मिल्छ। सर्वोच्च अदालतको फैसलाको विपरीतको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गलत निर्णय गर्यो, त्यो निर्णय बदल गरेर यिनीहरूलाई पनि मुद्दा चलाइपाउँ भन्ने मुद्दा गत 6 महिनादेखि अदालतमा विचाराधीन छ। कहिल्यै पालो आउँदैन, हेर्दा हेर्दै पनि छैन, हेर्न नपाइएको भनेर अस्ति पनि आइतबार
हेर्दा हेर्दैमा, हेर्दा हेर्दै पनि हेर्न नभ्याइएकोमा हो क्या हो? अस्ति आइरहेको थियो समाचार,
थियो, हेर्न भ्याइँदैन। अर्थात् हाम्रो देशमा भ्रष्टाचारीलाई कारबाही गर्ने मुद्दा फैसला हुँदैनन्। अर्थात् के अदालतले पनि हेर्न चाहँदैन, हेर्न भ्याउँदैन।
अदालतले पनि हेर्न भ्याउँदैन त्यो विषय, हेर्न भ्याउँदैन, समय पुग्दैन। केमा व्यस्त छ अहिले अदालत?
खोइ अब केमा व्यस्त छ त अदालत जानुहोस्। यो त राष्ट्रिय महत्त्वको प्राथमिकता हो नि। कानुनको व्याख्या के हो? मन्त्री अथवा मन्त्री परिषदका मान्छेलाई मुद्दा लाग्छ कि लाग्दैन
त्यही भएर त भन्यो त ट्रान्सपरेन्सीले भन्यो कि न्यायालय पनि भ्रष्ट छ भन्यो, ट्रान्सपरेन्सीको रिपोर्टमा त्यो आयो, प्रहरी भ्रष्ट छ, कर्मचारी भ्रष्ट छ, प्रधानमन्त्रीले संरक्षण गर्छन् भन्यो क्या भ्रष्ट।
भनौ, ट्रान्सपेरेन्सीले पनि भनौ, एनजिओ पनि हो।
अरू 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 यी यावत विषय छँदैछन् कि
त्यसैले मैले के भन्दै थिएँ भने यिनीहरूको 48 सालको ऐन बनाउँदाको नियत के देखिन्छ भन्दाखेरि हामी पदमा पुगेपछि भ्रष्टाचार गर्नुपर्छ, ऐनले कारबाही गर्ने, भोलि कुनै अर्को चाहिँ मान्छे आयो भन्दै त फेरि जम्मैलाई लगाएर थुनिदिन्छ। त्यो भएको कारणले ऐन बनाएर गर्नुपर्छ भन्ने जुन सर्वोच्च अदालतमा मैले मुद्दा हालेँ त्यसले गर्न कानुन त पाउँछ, तर अहिले व्यवहार त पाउँदैन। त्यसैले हामीहरूले के भन्यौँ भने यो राष्ट्रिय नागरिक आन्दोलन समिति 2077ले एउटा देशव्यापी हामीहरूले आन्दोलनको घोषणा गर्यौँ। के भन्यौँ भने 12 बुँदे दिल्ली सम्झौताको जगमा आएका व्यवस्था, संविधान, नेता, पार्टी असफल भयो। अब यिनीहरूबाट यो देश चल्दैन। यो जति यिनीहरूलाई राख्नुहुन्छ भ्रष्टाचार बाहेक केही पनि हुँदैन।
अहिले प्रधानमन्त्रीमाथि लाग्यो हुन त हिजोदेखि तपाईँहरूले भन्नुभएकै थियो, अरू नागरिक अभियन्ताहरूले नि भनेकै थिए, खुल्लम खुल्ला उनको अध्यक्षले लगाए, त्यो पनि छँदैछ, तर एकैचोटि हो, एकैचोटि क्या यो हप्ताको परिघटना, यो हप्ता 10 दिनको कुरा,
उनकै अध्यक्षले लाए। पहिलो त पहिले ट्रान्सपरेन्सीभन्दा अगाडि जाउँ, यो होइन, ट्रान्सपरेन्सीभन्दा अगाडि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले 9 पेज होला,
19 पेज
19 पेजको प्रधानमन्त्रीलाई भ्रष्टाचारको अभियोग लगाए। अब सायद अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारको मिटिङमा अब 19 भन्दा उनले पनि 22 पेजको भ्रष्टाचार चाहिँ प्रचण्डले गरेको भ्रष्टाचारको अभियोग लाग्ला। त्यसको अर्थ के रहेछ त? देशमा व्याप्त भ्रष्टाचार छ प्रचण्डले भने बमोजिम, र तपाईँको चाहिँ अदालतका कुरा संसदीय सुनवाई समितिमा अदालतका न्यायाधीश, प्रधान न्यायाधीश जाँदा जम्मै के भन्छन् भने भ्रष्टाचार छ है, जम्मै भ्रष्टाचार छन्, तर कारबाही कहिले गर्दैन।
सबैले भन्छन् भ्रष्टाचार छ, भ्रष्टाचार छैन कसैले भन्दैन,
प्रधानमन्त्री के भन्छन् भने भ्रष्टाचार त म एकदम शून्य सहनशीलता
भ्रष्टाचार छ प्रधानमन्त्री पनि भन्नुहुन्छ, मैले चाहिँ गर्दिनँ छोड्दिनँ भन्नुहुन्छ भ्रष्टाचारीलाई,
भन्नुहुन्छ। खोइ त वाइट बडीको कारबाही भएको खोइ, उनका गोकुल बास्कोटाको भ्रष्टाचारीको फाइल कारबाही भएको खोइ।
भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्नुहुन्छ प्रधानमन्त्रीज्यू।
गोकुल बास्कोटा प्रधानमन्त्रीले भाषण गर्दा के भन्नुभयो? एक जम्मै मन्त्री एकातिर, गोकुल बाँसकोटा एकातिर गाड्दाखेरि तौल चाहिँ गोकुल बाँसकोटाको बढी भयो। त्यसको अर्थ के हो भने तिमी जम्मै मन्त्रीले कमाएर ल्याएर पैसा दिने भन्दा गोकुल बाँसकोटाले कमाएर मलाई बढी पैसा दिए एक्लैले, त्यसैले उहाँको तौल बढी भयो।
एक्लै।
मन्त्री परिषद रिसफल गरेपछि नयाँ मन्त्री आउनेलाई उहाँले के निर्देशन दिनुभयो? ए मेरा नाममा पैसा उठाइन्छ अरे, त्यो पैसा बुझाउने, जसले पैसा बुझाए त्यसको जागिर रह्यो, जो जो पैसा बुझाएन त्यसको मैले जागिर हटाइदिएँ भनेर जागिर हटाउनु भयो। उहाँले क्याबिनेट रिसफल गर्दा जुन जुन मन्त्री गोकर्ण विष्ट, यी एकजना के पण्डितजी, धेरैवटा मन्त्री थिए, ती अपेक्षाकृत राम्रा मान्छे थिए। ती राम्रा मान्छेलाई हटाएर किन हटाउनु भयो त उहाँले भन्ने उहाँलाई पैसा बुझाएनन्, गोकुल बाँसकोटाले चाहिँ पैसा बुझाए।
एसियाको रिपोर्टमा स्पष्टसँग अरू चाहिँ अरू देशका राष्ट्र प्रमुखहरू जोडिएका छैनन्, नेपालको चाहिँ प्रधानमन्त्री नै भ्रष्टाचारीको आरोप लगाएकाहरूको बचाउमा उभिन्छन् नेपालका प्रधानमन्त्री भनेर आयो।
हाम्रो देशमा राष्ट्र प्रमुख जोडिएका छन्,
त अन्तर्राष्ट्रिय बेइज्जत भएन हाम्रो देशको। अब
अन्तर्राष्ट्रिय बेइज्जत भयो त तपाईँको जम्मैले हामीहरूले अहिले भने आएर जमानादेखि भने हाम्रो कुरो के प्रमाणित भनिदियो भने ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रमाणित गरिदियो, हाम्रो कुरो प्रचण्डले प्रमाणित गरिदिए। कार्तिक 20 गतेको आन्दोलनको औचित्य हामीहरूले जनतालाई दुःख दिन, त्यसै झुट्टा कुरा गर्न काम नपाएर चाहिँ हामीहरूले के भने आन्दोलनमा आउनुहोस् भनेर भने होइन रहेछौँ नि।
मङ्सिर 20 गते
मङ्सिर 20 गते हामीहरूले त साँचो कुरो भने रहेछौँ नि। त्यसैले मेरो चाहिँ मूल्याङ्कन के छ भने अहिलेसम्मको कतै 31 वर्ष चाहन्छन् यी बहुदलीय नेताले शासन गरिसके, यो व्यवस्थाभित्र कृष्णलाई ल्याएर चाहिँ भगवान् कृष्ण छन् नि, अथवा ठोरीमा जन्मेका रामलाई ल्याएर तपाईँको प्रधानमन्त्री बनाइदिनुहोस्, योभन्दा बढी भ्रष्ट हुन्छ।
थिए नि
एसियामा अथवा भारतमा अपेक्षाकृत शुद्ध मान्छेको रूपमा मोदी लिन्छन्, त्यो मोदीलाई ल्याएर नेपालको प्रधानमन्त्री बनाइदिनुहोस्, खड्ग ओलीभन्दा बढी भ्रष्ट हुन्छन्। यो बनाउँदैखेरि भ्रष्टको व्यवस्था बनाइयो। यहाँ सुशासनको कुरो छैन, खालि भ्रष्टाचार कसरी गर्ने। त्यस्तो कानुनको डिजाइन पनि त्यस्तै छ, संविधानको डिजाइन पनि त्यस्तै छ, अदालतको डिजाइन पनि त्यस्तै छ। अहिले एउटा हिजो मैले एउटा एफएममा सुन्दै थिएँ, त्यो एफएमले के रिपोर्टिङ गर्यो भने एउटा नेकपाका स्थायी समितिका कुनै एउटा सदस्यले, सचिवालयका सदस्यले के भने अरे भने हामीहरूले 20 वर्ष अब अदालत कब्जा गऱ्यौँ भने अरे नेकपाले। त्यसपछि अहिलेका मन्त्री घनश्याम भूषालले के भने अरे भने अदालत भने त पार्टीको निर्देशनमा हुनुपर्छ, स्वतन्त्र हुँदैन, यो त हाम्रो कन्ट्रोलमा हुन्छ। अहिले यी भ्रष्टाचारीहरूले अदालतलाई पनि कन्ट्रोल गरे, अदालत पनि त्यो न्यायाधीशले स्वतन्त्र भएर निर्णय गर्न पाउँदैन। त्यो स्वतन्त्र भएर निर्णय गर्यो भने त्यसको सरुवा हुन्छ, भ्रष्टाचारलाई कारवाही गर्यो भने सरुवा हुन्छ, भ्रष्टाचारीलाई ससम्मान बढी गर्यो भने त्यो चाहिँ महान मान्छे हुन्छ, त्यसको बढुवा हुन्छ। त्यसैले कुनै एङ्गलबाट पनि हेर्नुहोस्, नेपाली जनतालाई भ्रष्टाचार नियन्त्रण हुनु छ, विकास गर्नु छ, सुशासन चाहिएको छ भने यो व्यवस्थाबाट यो सम्भव छैन।
त अब हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ त? म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भनिरहनु भएको छ नि त प्रधानमन्त्रीज्यूले सधैँभरि।
उहाँ त सुन्नु न त, अब आउला भन्दै उहाँले त उहाँका कुरा चाहिँ तपाईँको होइन, उहाँका कुरामा म चाहिँ के देख्छु भने यो गजाडीका गफ हुन् उहाँका कुरा।
ल ठिक छ, तपाईँहरूले मन लाग्दै आरोप लगाइदिनु भयो,
गाँजा खाएका बेला उहाँ मस्त पैसा खाएर मस्त हुनुभएको छ, उहाँलाई के भने नसा लागेको छ पैसाको, पैसा नसा लागेका बेला उहाँले बोलेको कुरो साँचो हुन्छ। आयो घर घरमा ग्यास, आयो चिनको रेल, अब कम्युनिस्ट सरकार आयो, कोही भोको मर्नु पर्दैन। कतिजना भोको मरे, कति सुइसाइड गरे कोरोनामा,
उहाँ त सरकारले साह्रै राम्रो काम गरेको छ, देखि नसहनेहरूले यस्तो आरोप लगाए।
खोइ त गरेको होइन, देखाइदिनु पर्यो नि त। त्यसो भए होइन बुझेँ, देखेँ त पनि देखेँ मैले।
अस्ति भर्खर पुग्नु भएन ताप्लेजुङमा गएर भन्नुभयो सरकारले राम्रो काम गरेको हेर्न नसक्नेहरूले अफवाह फैलाए, विरोध गरे, मेरो खेदो खाने भन्नुभएको छ प्रधानमन्त्रीज्यूले अस्ति भर्खर।
त्यसो भए यो ट्रान्सपरेन्सीको कुरो के हो, जवाब दिनु पर्यो उहाँले। योभन्दा अगाडि पनि ट्रान्सपरेन्सी थियो, राजा पालामा पनि ट्रान्सपरेन्सी थियो, त्यसले त यस्तो रिपोर्ट दिएको थिएन। वाइट बडी के भयो, अघि भने नि मैले, ललिता निवास के भयो, एनसेल के भयो, गोकुल मास्कोटा के भयो। पुष्पकमल दाहालको 34 अरबको फाइल अख्तियारमा छ,
यसको जवाफ दिनु पर्यो होइन प्रधानमन्त्रीले अब, नत्र
यसको जवाब दिनु पर्यो। लोकमान सिंह कार्की त्यतिखेरका प्रमुख आयुक्तले म क्यान्टोनमेन्टको फाइल खोल्छु, भन्ने बित्तिकै लोकमान सिंहको जागिर गयो। अर्को आउनेले त फाइल खोलो, खोलेन। बाबुराम भट्टराई भूपू प्रधानमन्त्री सरकारी गाडी चढ्छन्, सरकारी सेक्युरिटीकोमा बसेका छन्, तिनले बुढी गण्डकीमा 9 अरब भ्रष्टाचार भयो भने खै कारबाही भएको? तिनै प्रधानमन्त्रीले महेन्द्रनगरमा भने, बुबु प्रधानमन्त्री बाबुरामले, मैले दुईटा तिनवटा कारणमा माओवादी छोडेँ। एउटा पुष्पकमल दाहालले क्यान्टनमेन्टको भ्रष्टाचार गरे, एउटा तपाईँको चाहिँ कसको भ्रष्टाचार, एनसेलमा भ्रष्टाचार गरे। पुष्पकमल दाहालको बुढो बिहे एनसेलको घरमा भएको छ, के श्रेष्ठ ललितपुरमा। अहिलेका प्रधानमन्त्रीको किडनीको खर्च सिङ्गापुरमा एनसेलको पैसाले गरेका छ। अनि अर्को भने बाबुराम भट्टराईले द्वन्द्वमा प्रयोग भएका हतियार प्रचण्डले म भारतका टेररिस्टलाई बेच्छु, यो हतियार भारत जाँदाखेरि नसमा भनेर सेनालाई भन्दै भने छानबिन भयो। हामीले यही प्रश्न उठाएका छौँ। अब हाम्रो राष्ट्रिय नागरिक आन्दोलनमा चाहिँ अहिले देशभरिका संस्था, जसमा नेपालका लागि नेपाली पनि छन्, हिन्दू धर्मका संस्था पनि छन्, यो इजाब के अरे अति भो भन्ने, अब त अति भो भन्ने संस्था छ नि, अब इनफ is enough पनि छन्, देशभरिका संस्था छन्, वीर गोर्खाली छन्, हिन्दू शिवसेना छन्, जति देशभरिका मान्छे एक भएर हामीहरूले राष्ट्रिय नागरिक आन्दोलन समिति बनायौँ।
इनफ is enough भन्ने।
त्यसको प्रमुख मुद्दा के भन्यौँ भने अब नागरिक सरकार गठन हुनुपर्छ। यो सिस्टमले भ्रष्टाचार नियन्त्रण गरेन, जनताको जीवजानको रक्षा गर्न सकेन, बेरोजगारलाई रोजगार दिन सकेन, नेपाल विकास भएन। किन भएन भन्दाखेरि कारण छ। अहिलेको संविधानमा अहिलेको जुन बजेट छ नि, खतिवडाले पेश गरेको बजेट अर्थमन्त्री, 83% बजेट सामान्य खर्च हुन्छ। तपाईँलाई म पञ्चायतकालमा लान्छु। 30% सामान्य खर्च, 70% विकास खर्च थियो। 47 सालको संविधान आउँदा 35 सामान्य खर्च, 65 विकास खर्च। अहिले 83 विकास के अरे सामान्य खर्च छ। सामान्य खर्च भनेको राष्ट्रपतिलाई तलब, मुख्यमन्त्रीलाई तलब, प्रधानमन्त्रीलाई तलब, मन्त्रीलाई तलब, 884 संसदलाई तलब भत्ता, गाडी सुविधा भत्ता। यी सेता हात्ती अब नेपालीले पाल्न सक्दैन। अब यो चाहिँ तपाईँको सेता हात्ती नेपालको 3 करोड जनसङ्ख्यालाई 884 सभासद आवश्यक छैन, 144 मन्त्री आवश्यक छैन, 8वटा प्रधान राष्ट्रपति आवश्यक छैन, एउटा केन्द्रको राष्ट्रपति, 7वटा प्रदेशका प्रदेश प्रमुख, त्यो पनि प्रदेशको राष्ट्रपति, एउटा केन्द्रको प्रधानमन्त्री, अरू 7वटा प्रदेशका मुख्यमन्त्री, त्यहाँको पनि प्रधानमन्त्री अब आवश्यक छैन। 3 करोड जनसङ्ख्यालाई 10 जना मन्त्री भए पुग्छ, 100देखि 120 सभासद भए पुग्छ, संसद भए पुग्छ। यो 3 सरकार जम्मै खारिज गर्नुपर्छ, सङ्घीयता खारिज गर्नुपर्छ भन्ने हाम्रो प्रमुख एजेन्डा। त्यतिले मात्रै पुग्दैन। पञ्चायतमा पनि भ्रष्टाचार भएको थियो, बहुदलमा पनि भयो, गणतन्त्रमा पनि भयो। भ्रष्टाचार भनेको देशको क्यान्सर हो। त्यो शरीरमा त्यो क्यान्सरको रोग हुन्जेली त्यो मान्छे तन्दुरुस्त स्वास्थ्य हुँदैन। अब पञ्चायतकालदेखि अहिले खड्गवली कालसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको अहिले ट्रान्सपरेन्सीले भनौँ नि, यसमा यति यति भ्रष्टाचार पर्सेन्ट भ्रष्टाचार हुन्छ भनेको छ नि, हो, ती जम्मैको छानबिन गर्नु पर्यो।
अब यति यति पर्सेन्ट मान्छेले भने यो ठाउँमा भने 58, अब 58% मान्छेले भने कि प्रधानमन्त्रीले भ्रष्टाचारको संरक्षण गर्नुभयो भने अब यो सरकारले काम गर्न सक्छ त?
अब हो, अब हामीहरूले छानबिन गर्नु पर्यो।
प्रधानमन्त्रीमाथि अभियोग लगायो, उनको उहाँको पार्टीमा त्यो आरोप छ।
अब त्यसैले त हामी सडकमा आउने भनौँ जनतालाई। यस्तो हुँदा पनि
अब केपी ओलीलाई हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउने हो कि
केही भएर केही हुनेवाला छैन। केपी हटाएर प्रचण्ड भयो भने योभन्दा बढी भ्रष्टाचार हुन्छ, त्योभन्दा झन् बढी भ्रष्टाचार गर्छन् ए मान्छे त्यो नै हुन्।
अनि नशेरबहादुर देउवा ल्याउने हो कि? अनि आउने त तिनै मान्छे हुन् नि त। फेरि
तर हामीहरूले के भन्यौँ भने अब ड्राइभर फेरेर समस्याको समाधान हुँदैन, अब गाडी नै फेर्नुपर्छ। यो निर्वाचित सरकार असफल भएपछि नागरिकले सरकार जिम्मा लिएन भने सेनातिर जान्छ
कुरा भन्न थालिसके मान्छेहरू, सेना आउनु पर्यो, हस्तक्षेप गर्नु पर्यो भन्न थालिसके मान्छेहरू।
भन्न थालिसके। त्यसैले सेना जानु हुँदैन। अब नागरिकले, जनताले सत्ता जिम्मा लिएर सरकार चलाउनु पर्यो। संसारको धेरैवटा देशमा भएको छ। त्यसपछि नागरिक सरकार बन्नु पर्यो।
अहिले ट्रान्सपरेन्सीले भने बमोजिम ती जम्मै मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ। राजनीतिज्ञ, उच्च ओहदाका, प्रहरी जो जसलाई अहिले यति पर्सेन्ट भनेर आयो नि, ती जम्मै छानबिनका दायरामा पर्छन्। हामी के भन्छौँ भने यस्तो छानबिन गर्दा मान्छ भने संयुक्त राष्ट्रसङ्घ पनि बस्नुपर्छ, यो ट्रान्सपरेन्सी इन्टरनेसनल पनि बस्नुपर्छ, अरू मान्छे चाहिँ नागरिकले पत्याएका मान्छे हुनुपर्छ। त्यसो गर्दा 12 वर्षको बजेट निस्किन्छ पञ्चायतकालदेखि। त्यो 12 वर्षको बजेट निस्केर त्यो चाहिँ नेपालका गरिबका रेखा, गरिबीका रेखा मुनि भएका मान्छेको शिक्षा, स्वास्थ्य, रोजगारमा खर्च गर्यो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। छ नीति यिनीहरूको। नेकपाको घोषणापत्रमा तपाईँ पढ्नुहोस्, हामी सरकारमा गयौँ भने राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ, जफत गर्छौँ भने खै जफत भएको, खै छानबिनको आयोग बनेको भनौ, जनतालाई झुट कुरा गर्ने। त्यसैले म के भन्दैछु भने यो व्यवस्था अब कुनै एङ्गलले पनि काम दिएन। भ्रष्टाचारका एङ्गलले, सुशासनका एङ्गलले, विकासका रूपबाट हेर्दा, रोजगारीका रूपबाट हेर्दा, मान्छेको कोरोनाको औषधिका कारणले हेर्दा, यस्तो अवस्थामा पनि नेपाली जनता सडकमा निस्किँदैनन् भने नेपाली जनता जिउँदा लास भइसकेछन्। लासले त कुनै संविधान त्यसलाई देखाउँदैन नि, जति चिमोटे पनि हुन्छ, जति काटे पनि हुन्छ। के नेपाली जनता अब जिउँदा लास भइसक्यौँ? तपाईँ व्यक्तिगत रूपमा साथीभाइसित कुरो गर्नुहोस्, व्यक्तिगत रूपमा तपाईँको घर चाहिँ परिवारसँग गर्नुहोस्, फोन कुरो गर्दा असन्तुष्टि जाहेर हुन्छ। तर अब त्यो असन्तुष्टि सडकमा आएर जाहेर गर्नु पर्यो, संसारलाई भन्नु पर्यो नेपालमा भएको भ्रष्टाचारको कारणले जनता यसको विरुद्धमा रहेछन् है। अब नेपाली यो व्यवस्थाको विरुद्धमा रहेछन्, जनता यी नेतालाई छानबिन गरेर भ्रष्टाचारीमा कारवाही गर्नुपर्छ भन्ने रहेछन्।
त्यो त कस्तो विडम्बना, प्रधानमन्त्रीमाथि लाग्छ भ्रष्टाचारलाई, प्रधानमन्त्री क्या कार्यकारी प्रमुख नेपालको, उहाँलाई भ्रष्टाचारलाई संरक्षण र प्रोत्साहन गरेको आरोप लाग्छ। पार्टीबाट पनि ट्रान्सपरेन्सीले पनि भ्रष्टाचार सम्बन्धी हेर्ने अन्तर्राष्ट्रिय संस्था हो यो, अन्तर्राष्ट्रिय संस्था भ्रष्टाचार सम्बन्धी हेर्ने।
हो, अब यो काम दियो त दुई तिहाईको सरकार, दुई तिहाईको सरकार के का लागि आएको रहेछ? नेपालमा राजा किन हटाएको रहेछ? राजा हुँदा त राजाले शाही आयोग बनाएर भ्रष्टाचारीलाई कारवाही गरिदियो नि। राजा भएपछि त भ्रष्टाचार गर्न पाइँदो रहेछ। अदालत पनि निष्पक्ष रहेछ, अख्तियार पनि निष्पक्ष रहेछ। राजा हुँदा त हेमबहादुर मल्ललाई कारवाही भएको छ, तुलसी गिरीलाई कारवाही भएको छ, यी चाहिँ भेषबहादुर थापा छन् नि, यिनलाई पनि कार्पेट काण्डको मुद्दा लागेको छ अख्तियारमा। त्यतिखेरको हामी विद्यार्थी हुँदा ल क्याम्पसबाट त्यो बस सुन्न हामी बागबजारमा अख्तियारको अफिस थियो, त्यहाँ बस सुनेको छौँ हामीलाई थाहा छ। भने किन राजा हटाएको रहेछ त? राजा हुँदा भ्रष्टाचार गर्न पाइएन, राजाले कारवाही गरिदियो, अदालत राजाप्रति आस्था भएको कारणले निष्पक्ष भयो, अख्तियार पनि निष्पक्ष भयो।
अनि त्यो पार्टीभित्र चाहिँ के केपी ओलीले भ्रष्टाचार गर्यो भनेर आरोप त लगायो, त्यो चाहिँ आफूले गर्न नपाएर लगाएको कि ट्रान्सपरेन्सी र यसको कुरा एउटै हो त?
होइन, यसमा एउटा यो चाहिँ यस्तो, यो चाहिँ होइन, प्रचण्डले पनि भ्रष्ट मान्छे हुन्।
एउटै ढङ्गले हेर्न मिल्छ त? पार्टीभित्र लागेको आरोप र बाहिर लागेको आरोपलाई त फरक फरक कोणबाट हेर्न पर्ला नि।
नेपालमा सबभन्दा बढी कोही भ्रष्ट छ भने पुष्पकमल दाहाल हुन्। उनका 14 जना मान्छे राज्य कोषको पैसा खान्छन्, 34 अरब भ्रष्टाचार गरे क्यान्टोनमेन्टमा। यिनको अजय सुमार्गी पार्टनर, यसको पनि सम्पत्ति छानबिन हुनुपर्छ। यिनका घरधनी के अधिकारी छन् नि त्यो ठेकेदार शारदा प्रसाद अधिकारी, त्यसको पनि छानबिन, त्यो जम्मै नागरिक सरकारले गर्छ अब
शारदा प्रसाद अधिकारी उनले त केपी ओलीलाई भ्रष्टाचारी बनाइदिएका छन्, भ्रष्टाचारको संरक्षण गरेको, प्रोत्साहन गरेको, यस्तो उस्तो एक्लै गरेको त्यो पो भनेका छन् उनले।
हो। तर के हो भने यो सापको खुट्टा सापैले देख्छ। किन कुलमानलाई नियुक्ति दिएन विद्युत प्राधिकरणमा? 18 घन्टा लोड सेडिङ गर्ने ठाउँमा कुलमानले लोड सेडिङ बन्द गराए, किन नियुक्ति भएन? त्यसको पछाडि अरबौँको खेल छ अरे, अरब अरब विद्युत प्राधिकरण हो।
अरबै हो, करोडको कुरा गर्नुहुन्थ्यो त पहिला, अरबमा पुगिसक्यो त्यो खेल।
अहिले सुन्दैछु म, त्यसका विद्युत अरबमा पुगेछ, त्यति ठुलो रहेछ त्यसमा त, त्यति ठुला ठेक्का रहेछन्।
ए 65 करोड भन्ने सुनेको थियो।
1% 5% लिनुभयो भने त अरब पुग्दो रहेछ।
ए
अब अरबमा बिक्री हुँदैछ,
भाउ बढ्यो।
भाउ बढो। अहिलेका बिजुली मन्त्री देख्नु नि सामाजिक सञ्जालमा, हिजो हालत के थियो, अहिले यिनको सम्पत्ति छानबिन गरौँ त। त्यसैले म के भन्छु भने यी जम्मै भ्रष्ट हुन्। यी एउटा घिउ बेचुवा हुन्, एउटा तरबार बेचुवा हुन्, दुइटै भ्रष्ट। तर राम्रो चाहिँ दुइटैलाई धन्यवाद के दिनुपर्छ भने एकले अर्काको फोहोर बाहिर निकालिदिए। अब यस्तै फोहोर प्रधानमन्त्री खड्गप्रसाद ओलीले प्रचण्डको एक एक निकालिदिनुहोस्, नेपाली जनताका लागि महान काम हुन्छ। पुष्पकमल दाहाललाई भएका जम्मै अभियोग लगाउनुहोस्, त्यो चाहिँ नेपाली जनताका लागि ठुलो उपलब्धि हुन्छ। प्रचण्डले त भ्रष्टाचार मात्रै गरेनन्,
त्यही त उनको विषयमा त आएन नि त, उनले थोरै कुरा गरेन नि त।
अब आउँछ अर्कोले अर्को, अब उनले बादिहाले, उनले
मतलब खानेपानी मन्त्रालयमा मानव भ्रष्टाचारै भएको छैन, उनले सेक्युरिटी प्रेसको कुरा गरे, व्हाइट बडीको कुरा गरे, यसो यसो कुरा त गरे, अरू चिज त छैन नि त।
अब आउँछ नि त।
फेरि मलका कुरा पनि त्यो आएको छैनन्, घरबेटीका काण्ड साण्ड केही पनि आएको छैन भनेको ओभरअल सरकारको मूल्याङ्कन गरे भए त ती कुरा नै आउनु पर्थ्यो होला।
ठिक हो। प्रचण्डले त नेपालमा भ्रष्टाचार संस्थागत गर्ने कोही मान्छे हो भने प्रचण्ड हो। त्यति मात्रै गरेनन्, 17,000 सपुत मारे, नेपालको 10 वर्षको विकास सिद्ध्याए, खरबौँ डलर पर्ने विकासका संरचना यिनले ध्वस्त गरे। यिनलाई त सडकमा राखेर तपाईँको चाहिँ चुकमिलो छाला तर्दै चुकमिलो गर्ने मान्छे हुन्। त्यति यो देशलाई यिनले दुर्भाग्य गरे। के का लागि? आफ्नो व्यक्तिगत फाइदाका लागि। हुनुहार मान्छे मरे त्यतिखेर। अहिले उनका लडाका तरकारी खेती गरेर अरबमा गइरहेका छन्। त्यसैले म के निवेदन गर्दैछु भने नेपाली जनतालाई हामी जाग्नु पर्यो। यति हुँदा पनि हामीहरूलाई चाहिँ अलिकति पोल्दैन भने आउँदा सन्ततिले तपाईँ हामीलाई के भन्छ? कोरियामा जानुहोस्, 3टा राष्ट्रपति थुनामा छ। मलेसियामा जानुहोस्, योभन्दा अगाडिको प्रधानमन्त्री थुनामा छ। नागरिक सरकार बनेर नागरिक आएपछि 1000 मान्छे हामी थुन्छौँ। बरु ज्यान माराले त एउटा मान्छेलाई मारो नि, भ्रष्टाचारी भने त देश मारा हुन्,
भनेको अब नागरिक सरकार नबनाएसम्म जस्तो केपी ओलीले भ्रष्टाचारको संरक्षण गरे, आरोप लाग्यो, ल उनले राजीनामा दिनु पऱ्यो, अर्को आएर योभन्दा कम गर्ने या यसलाई निर्मूल गर्ने मान्छे आउँछ भन्ने विश्वास तपाईँलाई छैन।
केही हुनेवाला छैन, आउँ छैन, यो केही छैन, ठाउँै छैन नि त। आउने मान्छेको प्रचण्ड, शेरबहादुर देउपा सबभन्दा बढी भ्रष्ट कोही छन् भने शेरबहादुर देउपा र आरजु देउपा।
शेरबहादुर देउवा 7चोटि पालो पुर्याउनु पऱ्यो नि।
छानबिन गरौँ त, यिनको डडेलधुरामा 7वटा बाख्रो र 3 रोपनी जग्गा मात्रै थियो। सम्पत्ति छानबिन गरौँ त अहिले शेरबहादुर देउपाको कति रहेछ हिसाब हुन्छ। त्यसैले यसका लागि नेपाली जनताले एकचोटि त्याग गर्ने दिन आयो। अब शान्तिपूर्ण त्याग गरौँ, जम्मै जनता सडकमा आओस् त, यी जताबाट आए त्यता भागिहाल्छन् नि। ए हामी त्यति पनि गर्न सक्दैनौँ। हतियार चलाउनु हुँदैन, अशान्ति गर्नु हुँदैन, शान्तिपूर्ण विचार अभिव्यक्ति र असन्तुष्टि व्यक्त गर्न त अधिकार छ। त्यो अधिकार हामी किन प्रयोग गर्दैनौँ? त्यसैले हाम्रो निवेदन गराइ के मात्रै हो भने हाम्रो आन्दोलनको औचित्य पुष्पकमल दाहालले दिएको 19 पेजको लामो तपाईँको चाहिँ आरोपपत्र, ट्रान्सपरेन्सी इन्टरनेसनलले दिएको आरोपपत्र, व्हाइट बडीको चाहिँ संसदको प्रतिवेदन, बाबुराम भट्टराईले महेन्द्रनगरमा बोलेका कुरा र अहिले तमाम चाहिँ मान्छेले बोलेका कुराले हाम्रो आन्दोलनको औचित्य प्रमाणित भयो। यो बाहेक अर्को नेपालको विकल्प छैन। कि यो देश सिक्किम हुन तयार हुनुहुन्छ हामी? होइन भने त यो देश त के हो भने सिद्धिसक्यो। त्यसैले अब नेपाली जनता जाग्ने बाहेक अर्को विकल्प छैन।
त्यो त नेपाली जनतालाई नै सोधेर गरेको अनुसन्धानको निष्कर्ष चाहिँ सरकारी तहमा उच्च तहमा भ्रष्टाचारलाई प्रोत्साहन गर्ने, संरक्षण गर्ने काम गरेको।
हो, 20,000 मान्छेले भनेका, त्यहाँ 20,000 मान्छे सामेल छन्। हामी के भन्दैछौँ, आउनु जब यो त जम्मै खालका मान्छे छन्, अनुसन्धानको प्याटर्न छ, अन्तर्राष्ट्रिय संस्था हो यो। त्यसैले हामी के भन्छौँ भने अब यसबाट तपाईँको यो व्यवस्था, यी नेता, यी पार्टीबाट सुधार हुन्छ भन्नु गोरु ब्याउँछ, गोरु ब्याएपछि हामी दुध खाउँला भन्ने आश गर्नु जस्तै हो। नब्याउने भैँसीलाई कति घाँस हाल्नुहुन्छ? नहालौँ। अब नब्याउने भैँसी के गरौँ? अब यसलाई ममचा बनाइदिउँ, त्यसको ठाउँमा राम्रो दुध दिने, थोरै खाने भैँसी अथवा गाई ल्याउँ। त्यसैले हाम्रो के हो भने यो 12 बुँदेबाट सुरु भएको सिस्टम असफल भयो। यहाँबाट भ्रष्टाचारबाट मात्रै होइन, नेपाल 3 देशको तानातानमा पर्यो। एउटा लोग्ने मान्छेका 3टी श्रीमती छन् भने एउटाले एकातिर तान्छ, अर्काले अर्कातिर तान्छ, अर्काले टुप्पी तान्छ, अर्काले खुट्टा तान्छ। नेपाल अहिले चीन, अमेरिका र भारतको तानातानमा छ। यही तानातानमा नेपाल सिद्धिन पनि सक्छ। भ्रष्टाचार मात्र व्याप्त गरेनन्, यो देशको राष्ट्रियता समाप्त पारे। यो देशको प्रधानमन्त्री कसले नियुक्ति गर्छ? भारत खालको पार्टी आयो, भारतीय राजदूतले, चीनको खालको पार्टी आयो चीनको राजदूतले, त्यही खोजेको नेपाली जनताले। परराष्ट्र चाहिँ सम्बन्ध तपाईँको नीति जम्मै असफल भयो। अहिले एउटै सफल भएको नीति भनेको भ्रष्टाचार नीति, नेपाललाई सिक्किम बनाउने नीति, यो देशलाई थङथिलो पार्ने नीति, त्यो मात्रै एक छ। अब कुनै पनि यो यसबाट अघि मैले भने नि अब सुधार हुन्छ।
त्यो त के गर्ने होला त? शिर झुक्यो नि नेपाली जनताको त विश्वमा।
अब झुको त अब सडक त्यसैले त सडकमा आउनु पर्यो।
एसियाको रिपोर्ट हो कि यो नेपालको होइन? आज एसियाभरिका देशमा सनसनी मचेको छ, हेर्नुहोस् त, बेइज्जत छ आज यतिखेर हाम्रो देशको।
बिरामी भएपछि के गर्नु पर्यो, कोरोना लागेपछि के गर्नु पर्यो, औषधिमा जानु पर्यो।
यो समाचार एसियाका सम्पूर्ण देशहरूमा एकैचोटि प्रकाशित छ आज।
ज्वरो आएपछि के गर्नु पर्यो, औषधि एकैचोटि छ नेपाल, हेर्नुहोस् त।
हेर यो नेपाल भन्ने देश कस्तो रहेछ, प्रधानमन्त्रीले भ्रष्टाचार गर्दो रहेछ भनेका छन् मान्छेले आज।
त्यसैले मैले अरू दुई चार मान्छेलाई यो 12 बुँदे दिल्ली सम्झौता गर्ने मान्छे 8 दल अहिले प्रधानमन्त्रीलाई शुभकाम बधाई दिनुपर्ने भयो। सिङ्गापुर बनाइदिन्छु भन्थ्यौ, सब नेपालीलाई रोजगार दिन्छु भन्थ्यौ, के बनाइदिएछौ? एक नम्बर बनाइदियौ, भ्रष्टाचारमा एक नम्बर। यही खोजेको नेपाली जनताले। यसैका लागि 2/3, यसैका लागि 17,000 मरे। अब नेपाली जनताको चेत खोल्नु परेन। यो त संसारका अगाडि बेइज्जत भयो। त्यही कारणले अहिले देशभरि हेर्नु त मान्छे उठेका,
एक नम्बर भ्रष्टाचारमा एसियाको नेपाल, लज्जाको विषय।
एक नम्बर भ्रष्टाचार। देश एक नम्बर छ भने त नेता पनि एक नम्बर भयो नि, एक नम्बर भयो।
उनीहरूले गर्दा त एक नम्बर भ्रष्टाचारमा भयो त।
देश भ्रष्ट होइन, नेता भ्रष्ट हुन्। यसको छानबिन गर्नुपर्छ। अब नेपाली जनता सडकमा आउनुपर्छ। त्यही सडकबाट नेपाली जनताले सत्ता, नागरिक सत्ता जिम्मा लिएपछि एक एक पैसाको हिसाब किताब हुनुपर्छ।
अब यो सरकार भ्रष्ट भयो भनेर यसलाई राजीनामा गरेर हामी आउँछौँ भन्ने नैतिक तागत अरूसँग छैन बाँकी।
केही छैन, छैन कसै।
प्रचण्ड देउबा या अरू कोही हुने त आउनेहरू
हरेक प्रयोग भइसके, प्रचण्ड प्रयोग भइसके, बाबुराम प्रयोग भइसके, शेरबहादुर देउपा प्रयोग भइसके। के हुन्छ शेरबहादुर देउपाबाट? संस्थागत भ्रष्टाचार गर्ने कोही मान्छे हो भने शेरबहादुर देउपा। यस्ता अब कुनै विकल्प बाँकी छ?
उठाउन सक्छन् यिनीहरूले यो एजेन्डा,
हरेक पद बिक्रीमा हुन्छ, हरेक पद बिक्री छ। प्रतिपक्षको काम त सत्ताले गरेको कामको बाधा विरोध के अरे आलोचना गर्ने हो नि। प्रतिपक्ष दल के भन्न जान्छ? मलाई पद देऊ, म बेच्छु, मैले पनि खाना पाउनु पर्यो, अख्तियारको आयुक्त देऊ, न्यायाधीश देऊ, त्यहाँबाट पैसा आउँछ। यस्तो व्यवस्थामा पनि नेपाली जनताले चित्त बुझाएर बस्ने हो भने अघि मैले निवेदन गरेँ, नेपाली जनता भनेको तपाईँ हामी भनेको जिउँदा लास भइसक्यौँ। जिउँदो लासले केही पनि गर्दैन नि। अब नेपाली जनतामा रगत छ, नेपाली जनतामा तातो छ र वीर नेपाली हो भने आऊ सडकमा। सडक बाहेक यसको कुनै औषधि छैन। त्यसैले हामीहरूले यो कुरो भनेका छौँ। हामीभन्दा अर्को महान मान्छे आउँछ, त्यसलाई हामी नेतृत्व छोडिदिन्छौँ। हाम्रा निजी कुरा केही छैनन्, हामीलाई भ्रष्टाचार गर्नु छैन, पद बेच्नु छैन, पैसा कमाउनु छैन। यो देशको राष्ट्रियता, नागरिकता, टनकपुर, अघि मैले भने प्रधानमन्त्रीदेखि राजनीति जम्मैलाई कानुनको दायराभित्र ल्याउने मान्छे भयौँ। श्रम ऐन नेपालीमा नेपालको उद्योग कारखाना नेपालका कम्युनिस्टले विदेशीलाई दिने ऐन ल्याएको थियो, श्रम ऐन 2048, त्यो पनि 53-68 बदर भयो। यति व्याप्त वाइट बडी त भन्नु न, यो आरएनएसी यति ठुलो भ्रष्टाचारको अखडा भयो। कतिवटा चाहिँ त्यो तपाईँको चाहिँ त्यतिखेर काण्ड आए, एउटालाई कारबाही छैन। सायद अहिले यी भ्रष्ट जति सम्पत्ति बेचेर हिँड्दैछन् अरे, सुजता पनि हिँड्दैछन् अरे। अब नेपाली जनताले जब सडकमा मान्छे निस्किन्छन्, यिनीहरूलाई देश बाहिर जान नदिनु होला, पक्रिनु होला। यी जोही भ्रष्टाचार भ्रष्ट मान्छेको कुनैले सम्पत्ति नकिन्नु होला। भोलि तपाईँले किन्नुभयो भने त्यो नागरिक आयोगले त्यो जम्मै जफत गर्छ। तपाईँले सम्पत्ति किन्नुभन्दा अगाडि त्यो मान्छे भ्रष्ट हो कि होइन, भ्रष्टाचारबाट कमाएको सम्पत्ति बेचेर त विदेश जाँदैछ, सुजाता अब तयार छन् अरे, सञ्चार माध्यममा समाचार आइरहेको छ।
फस्नु होला। अब भागाभाग हुन सक्छ त्यसो भ्रष्टहरूको।
भागभाग हुनुपर्छ त। नेपाली जनतामा तातो छ भने, रगत छ भने भागाभाग हुन्छ। यी त देशद्रोही हुन्, बुवाजा हुन्, बुवाजा। हरेक एङ्गलबाट नागरिकता बाँडेका छन्, विदेशको इसारा बमोजिम काम गरेका छन्। यिनीहरूलाई के छ त भन्दा खालि पैसा। अहिले 47 कि 48 हजार प्रति नेपालीको टाउकोमा ऋण बोकिया छ। पैसा कहाँ गयो? 46 सालमा प्रति नेपाली 7,000 थियो। त्यो 7,000 ऋणमा भएका विकासका समाधान देख्न सक्नुहुन्छ तपाईँ। अहिले हस्पिटल जानुहोस्, यिनीहरूले बनाएको हस्पिटल छ एउटा, राजाले बनाएको हस्पिटल छन्, पञ्चायतले बनाएको हस्पिटल। 40वटा उद्योग बेचेर खाए, त्यो पनि छानबिन गर्नुपर्छ। अहिलेसम्म झलनाथलाई 72 करोडको चाहिँ घुस खुवाएको छ साप पाल्न, त्यो पनि असुल गर्नुपर्छ।
अहिलेसम्म राजनीतिज्ञलाई र चाहिँ औषधि उपचार र आर्थिक सहायता नाममा पैसा दिएको छ नि, त्यो पनि एकै फिर्ता ल्याउनुपर्छ। तर यसका लागि नेपाली जनता जाग्ने बाहेक अर्को विकल्प छैन।
त्यो त कहिल्यै सुनिएन, ठुला माछा पक्रियो, सचिव पक्रियो, मन्त्री पक्रियो, प्रधानमन्त्री पक्रियो, पूर्व प्रधानमन्त्री पक्रियो, यति करोडमा पर्यो, यति अरबमा पर्यो भन्ने त सुनिँदैन।
त्यो पक्रिँदै पक्रिँदैन।
फेरि भ्रष्टाचार छ पनि भन्छन् फेरि उनीहरूले।
सुनछाली खरदार र सुब्बा एउटा एउटा अख्तियारले एउटा खरदारलाई मुद्दा लाएर 500मा
सुसाइड गर्यो उसले,
सुइसाइड गरौँ, अहिले सफाइ पा, त्यसको जिम्मा कसले लिने? प्रधानमन्त्रीले लिनु पर्दैन। ठुल्ठुला मान्छे नै सफाइ। नेपालका सबभन्दा ठुला थुन तस्कर प्रधानमन्त्रीको विदेश भ्रमणमा साथ हिँड्छन्। तपाईँ नाम आफै प्रधानमन्त्रीभन्दा अगाडि बस्छन्।
प्रधानमन्त्रीभन्दा अगाडि गएर बस्छन् नि उहाँ।
नेपालका सबभन्दा ठुलो चाहिँ तपाईँको 55 सालमा घनश्याम भूषाल लिएर तपाईँको योगेश भट्टराई लिएर अथवा अहिलेका प्रदीप नेपालले खुला मञ्चमा भाषण गरेका छ। नेपालमा सबभन्दा ठुला भ्रष्ट र सुन तस्कर हो भने वामदेव गौतम। तिनै अहिले चाहिँ के हो त भन्दाखेरि अप्पर हाउसमा दिनु पर्यो यस
उसले आरोप लगाइरहेको छन् त केपी ओलीलाई भ्रष्टाचारी भनेर। अहिले पाँच भाइमा त पाँच भाइको ग्याङमा त वामदेव पनि छन्।
भनिरहेका छन्। यो जम्मै छानबिन हुन्छ। 51 सालमा, अरे 51-52 सालमा खुला मञ्चमा माधव नेपाल खड्ग ओली र के अरे तपाईँको यो के अरे नेपाल प्रदीप नेपालले मैले सुनेको छु भाषण, छानबिन हुनु नपर्ने।
त्यो प्रतिवेदन प्रचण्डको मात्रै होइन, मेरो पनि हो भन्दैछन् वामदेव गौतम अहिले, प्रदीप नेपाल।
त्यसैले यी अहिले भएका गाडी पनि खराब भयो, ड्राइभर पनि खराब भयो, गाडी पनि फेरौँ, ड्राइभर पनि फेरौँ। अहिलेको व्यवस्था हात्तीलाई गधालाई हात्तीको बोझ भयो, गरिबलाई हात्ती दान दिएपछि के हुन्छ? यी धन्धुकारी यी ज्यान मारेर हतियारा ल्याएपछि के हुन्छ? भ्रष्टाचार बाहेक यिनीहरूले गर्न जानेकै छैन, अपराध बाहेक अर्को जानेकै छैन, त्यही गरे। अब नेपाली जनता बल्ल चेत कुलो, अब आन्दोलित छन्, विकल्प खोजेका छन्, आउनु सडकमा, देशभरि आन्दोलन गरौँ, स्वस्फूर्त आन्दोलन। फेरि कसैले विदेशले पैसा दिँदैन यो देशको राष्ट्रियता सम्वर्धन गर्नको लागि। मकै भटुवास खाएर झन्डा बोकेर कसै पार्टीको होइन, राष्ट्रिय झन्डा बोकेको होइन भने यो देश सिक्किम हुन्छ, सिक्किम फिजी हुन्छ। अनि तपाईँ हाम्रा छोराछोरीले आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। त्यसैले म नेपाली जनतालाई के मात्रै निवेदन गर्छु, बारम्बार मैले भनेको छु, आउनुहोस् अब जनताहरू सडकमा, एउटै हो विकल्प, अर्को विकल्प छैन, एउटै हो औषधि, विकल्प छैन अर्को। सडकबाट आएपछि जम्मै 3 करोड नेपालीमा 2 करोड सडकमा आउनुहोस् त, प्रधानमन्त्रीले हेलिप्याड बनाइसकेको छ, तीबाट उड्छन्। किन चाहियो हेलिप्याड? प्रधानमन्त्री राष्ट्रपति आफ्ना भान्जालाई टियुमा बेसी बनाउनुहुन्छ, बिहानदेखि बेलुकासम्म भ्रष्टाचारमा संलग्न उहाँ पनि भनेर ट्रान्सपरेन्सीले भनौँ, त्यो त जनताको अभिव्यक्ति हो नि। तिनै 20,000 मान्छे निस्क्यो भने त सडकमा, तर घरमा बसेर असन्तुष्टि जाहेर गरेर यो देश मत्दैन, भ्रष्टाचार नियन्त्रण गर्दै हुँदैन। त्यसका लागि सडकमा आउनुपर्छ, देशभरिबाट आउनुहोस्, आफ्नो खर्च गरेर आउनुहोस्, देशका लागि गर्नुपर्छ। त्यसैले म अनुरोध गर्छु, 20 गते मङ्सिर माइतीघर मण्डलामा 11 बजे जनसागर निकालिदिनुहोस् त, अनि यिनीहरूलाई चेत खुल्छ, ए जनता मेरो विरुद्धमा सुध्रे भने ठिक छ, हामीहरूलाई समस्या छैन, सुध्र, सानो संरचना बनाऊ, यो देशले धान्दो संरचना बनाऊ, जम्मै भ्रष्टाचारलाई कारवाही गर। हामी आफ्नो व्यवसायमा हुन्छौँ। यो देशमा सिङ्गापुर बनाइदिने कोही नेता भएको भए म आज तपाईँसित बोल्नुपर्ने थिएन, त्यसैको नेता राखेर म व्यवसाय गर्थेँ। तर यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन, मेरो छोरो वकिल हुन पाउँदैन, त्यसैका लागि म बोल्दैछु। त्यसैले म नेपाली जनतालाई विनम्र दशमलव जोडेर म निवेदन गर्छु,
त्यही त, अब यत्रो भ्रष्टाचार छ, तपाईँले अलिकति भन्नुभयो, ठ्याक्कै तपाईँले भने जस्तो मान्छे आए, नागरिक सरकार पनि बन्यो, यी सबै कुराको हिसाब खोज्नुहुन्छ नि त्यस पछाडि।
जम्मै एक एक हिसाब किताब जम्मै सजिलो छ, फेरि जम्मैको कागज छन्, प्रमाण छन्, हरेकले सम्पत्तिको विवरण भरेका छन्, हरेकको सम्पत्तिको रेकर्ड कम्प्युटरमा छ।
सम्पत्ति विवरणमा त कम कम हुन्छ नि,
होइन त सम्पत्ति त्यो विवरण र अर्को चाहिँ मालपत्र ब्याङ्कबाट र सेयरको हिसाब आएपछि आइहाल्छ नि, यति सजिलो छ नि।
फेरि यति गरिब छन् कि सबै श्रीमतीको दाइजोवाला मात्र छन् कम्प्युटरमा।
त्यो पनि त्यो आइहाल्छ नि हिसाब किताब। कम्युनिस्ट जसको व्यक्तिगत सम्पत्ति हुनु हुँदैन, सम्पत्ति यदि श्रीमतीका दाइजा, एक एक हिसाब निस्किन्छ। हिसाब त जाँदैन नि, कागज त छ नि, ब्याङ्कको एकाउन्ट होला, जग्गा जमिनको प्रमाण होला।
विदेशी ब्याङ्कमा लगेर लुकाइसके भन्छन् कतिपयले मान्छेहरूले।
त्यो पनि विदेशीलाई। त्यसैले मलाई होइन युएनलाई त्यसै राख्ने भनेको छु मैले, त्यो बुझेर भन्दैछु।
स्विस ब्याङ्कमा
संयुक्त राष्ट्रसङ्घ आएपछि संसारका ठाउँले त्यो रेकर्ड दिनुपर्छ, ट्रान्सपरेन्सी पनि बस्छ।
भनेको अन्तर्राष्ट्रिय संस्थाहरूलाई रोबर राखेरै अनुसन्धान गरिन्छ,
रोबरमा राखेर अन्याय कसैलाई गर्दैनौँ, फेरि नयाँ कानुन पनि बनाउँदैनौँ।
यही कानुनमा टेकेर।
यही कानुनमा, यही मौजुदा कानुनमा, कानुन ठिक छ, समस्या छैन, तर समस्या कहाँ छ? संविधानमा छ। समस्या कहाँ छ? नेतामा छ। त्यसैले मेरो निवेदन गरे नेपाली जनतामा, जति बोलौँ तपाईँले देखिसक्नुभयो नि त, योभन्दा बढी प्रश्न कहीँ हुन्छ? 19 बुँदे हेर्नुहोस् प्रचण्डको, पर्सि शनिबार खड्गौलीको हेरिदिनु होला, अनि ट्रान्सपरेन्सीको रिपोर्ट हेरिदिनु होला, अनि मैले अहिलेसम्म गरेका सर्वोच्चका मुद्दाका फैसला हेरिदिनु होला, अनि आफ्नो आउँदो सन्ततिको अनुहार हेरेर सडकमा आउनु होला। होइन भने यो देश रहँदैन। यी भ्रष्टले यो देश खाइसक्छन् कोरोना जस्ता। न अहिले नेपालमा दुईटा कोरोनाबाट बच्नुपर्छ, एउटा प्राकृतिक कोरोना जो मान्छे मार्छ, एउटा 12 बुँदे दिल्ली सम्झौताको कोरोना जसले यो देश सिद्ध्याउँछ, भ्रष्टाचार गरेर सिद्ध्याउँछ, नागरिकता बाँडेर सिद्ध्याउँछ, विकास नगरेर सिद्ध्याउँछ, कोरोनाको औषधि नगरेर देश सिद्ध्याउँछ।
भनेको उम्किनेवाला यिनीहरू छैनन्
अब उम्किन नेपाली जनता होइन, लाटा छन् नेपाली जनता। अघि मैले भनिसकेँ, लाज भइसके भने उम्किन्छन्। तपाईँ हामी जम्मैलाई मन्जुर छ, भ्रष्टाचार गरेको पनि मन्जुर छ,
कि त मन्जुर हुनु पर्यो कि उठ्नु पर्यो, होइन?
के आउनु पर्यो, अर्को त के विकल्प?
तपाईँको कुरा
तर नेपाली जनता शान्तिप्रिय छन्, तात्दैनन्, तातेपछि सेलाउँदैनन्। अहिलेसम्मका हरेक 10 वर्षको इतिहास हेरेँ मैले, दुई तिहाईको सरकारले पनि गर्न नसकेपछि यो गोरु भ्याउँछ, अब भ्याउँदैन, गाई होइन रहेछ।
गर्न त सके, भ्रष्टाचार गर्न सके, एक नम्बरमा नाम लेखाउन सके, एसियामा नम्बर 1 मा नाम लेखाउन सके नि उनीहरूले।
सके त ठिक छ, यसैका लागि हो त, यसैका लागि भोट दिएको हो त। बहान गरे त बहान भन्नुहोस्, दीपावली गरिदिनुहोस्, खड्गौली र प्रचण्डलाई र तपाईँको यी संसद सदस्यलाई महान भनेर पुरस्कार दिनुहोस्। किनभने फर्स्ट त बनायो नि, फर्स्ट त बनायो नि, विकासमा फर्स्ट होइन।
संसदलाई पनि लागेको छ अरे हो, 38%ले भनेको छ सांसदहरूले घुस खुवाएर 13% भोट ल्याउँछन् रे, घुस खुवाएर भोट ल्याउँछन् भनेर भनेको छ त्यहाँनिर।
ल्याउ घुस खुवाएर ल्याउँछ नि त, देखेको छैन त। तपाईँ सामाजिक सञ्जालमा हँसी हतौडा र सूर्यको झन् चाहिँ टी सर्ट लाएर खसी काटेर मासु खुवाएको थाहा छैन?
अनि हामी जनता पनि त घुसै खाएर भोट हाल्दो रहेछौँ। फेरि सांसदले घुस खुवाउँछन् भनेपछि त खाने त जनताले हो नि त, घुस खाने त।
छ समस्या हो, जनतामा पनि समस्या छ, होइन?
अनि समस्या त यहाँ पनि रहेछ नि त।
समस्या त जनतामा पनि छ।
त्यही रिपोर्टले भन्यो कि जनतालाई घुस खुवाएर भोट ल्याउँछन् नेताले, भनेपछि त घुस त जनताले नै खाँदो रहेछ।
भोट ल्याउने अनि आफू खाने, खाए। अब जनताले यो खानु भएन नि त, ठिक मान्छे छान्नु पर्यो नि। एक छाक भात एक गिलास रक्सीका भरमा भोट हालेपछि दिनु पनि परिणाम। अब छान्नु पर्यो नेता। अबका नेता विदेशमा दीक्षित भएर आएका 12 मुदेवाला हुँदैनन्। यही भूमिका मान्छे चाहिन्छ, इमान्दार मान्छे चाहिन्छ। त्यसैले मेरो निवेदन गरेर आउनुहोस् अब सडकमा। हामी हाम्रा लागि गरेका छैनौँ, देशका लागि गरौँ। एकचोटि गरौँ न, ठिक मान्छेको हातमा यो देश 3 वर्ष पऱ्यो भने हेर्नुहोस् कहाँ पुग्छ। साधन छ, स्रोत छ, विदेशीले पत्याएका छन्
सबैले त्यही भन्थे, उनीहरूले नि यही भन्थे नि, सिङ्गापुर बनाउने भन्थे। कुरा कस्ता कस्ता थिए भने कुरा कम त थिए त भने 5वटा जल जङ्गिन जडीबुटी के के पो जनता यस्ता उस्ता गजब थिएन कुरा भने 100 दिनको 100वटा काम थियो विधायक साकेको।
भने खोइ त भयो नि त। नेपाल सिङ्गापुर, नयाँ नेपाल हो, के के हो? हो काठमाडौँको मेयरले चुनाव, काठमाडौँ थियो त, काठमाडौँको मेयरको चुनाव हुँदा कतिवटा मेट्रो आए काठमाडौँ, कतिवटा मोनोरेल आए, कतिवटा तपाईँ फ्लाइओभर बने। हेर्नुहुन्छ, पढ्नुहुन्छ? कहाँ गए ती मेट्रो, कहाँ गए मोनोरेल, कहाँ गयो बाहिरी रिङ रोड, कहाँ गयो फास्ट ट्र्याक, कहाँ गयो निजगढ एयरपोर्ट, कहाँ गयो मेलम्ची खानेपानी? पुष्पकमल दाहालकी बुहारीले भ्रष्टाचार गर्ने अखडा हो त्यो। एक एक हिसाब हुन्छ। त्यही डबलभन्दा बढी खर्च गरिसके अरे मेलम्चीमा जति आयोजना थियो। अहिले सुन्दैछु यो छ नि यो दोलखामा बिजुलीको आयोजना, तामाकोसी, त्यहाँ अर्को ठुलो भ्रष्टाचारको अखडा रहेछ।
तामाकोसी सुरु भइसक्यो।
त्यहाँबाट जति थियो नि मूल्याङ्कन त्योभन्दा डबल बनाइसके। खाएको छ, दोनो गाई खाएको छ।
कति खाए पुग्ला यिनीहरूलाई? कत्रो हो पेट?
त्यो त उहाँलाई सोध्नुहोस्, पुष्पकमल दाहाललाई सोध्नुहोस्, उहाँकी छोरीलाई सोध्नुहोस्, खड्गबलीलाई सोध्नुहोस्, कुलमानलाई सोध्नुहोस्, यही छ नि अहिले गोकुल बाँसकोटालाई सोध्नुहोस्, कति खाए पुग्छ त्यो त मलाई थाहा छैन।
पेट कत्रो हो यिनीहरूको, कहाँ हाल्छन्? कति पुस्तालाई राख्दाखेरि पुग्छ यिनीहरूलाई?
जाँदा त आखिर रित्तै जाने हो नि,
गोजी हुँदैन कात्रोमा भन्छन्।
खोइ त्यही हुँदैन बनाएका होला नि, त्यही कारणले होला पशुपति शर्माले गीत गाए, अरू देशमा पाइँदैन नेपालमै छ छुट।
संविधान बनाउँदै छुट गर्ने व्यवस्था गराइयो।
कति खाए पुग्छ अगाउने चाहिँ, कति खाए अगाउँछ?
अब खै त खै मैले त देखिरहेको छैन।
त्यो लोभको भाँडो भने कस्तो हुन्छ भने क्या,
यिनीहरूलाई त देश खाएर सिक्किम बनाइदिन पाए आनन्द हुन्छ। पुष्पकमल दाहालका जम्मै नातागोता जति भारतीय छन् उनलाई यो देश विलय गरेर सिक्किम बनाएर मुख्यमन्त्री पाउन लिन पाए उनको यो जीवनको जन्मेको चाहिँ सार्थक हुन्छ होला। यी त लेन्डुप दोर्जे हुन्। एक दिन यो पनि हिसाब किताब निस्किन्छ नेपाली जनताले। त्यसरी मेरो निवेदन गराई अब यो नभ्याउने भैँसीका पछाडि नलागौँ, आउनुहोस् सडकमा जनता, नागरिक आउनु। अब नागरिक तन्त्र भनेको छौँ हामीहरूले।
थारू भैँसीलाई जति हरियो घाँस हाले पनि दुध दिँदैन, खाइ मात्र रहन्छ, आफू मात्र मोटाउँछ, जान
के अर्थ? खाइ मात्रै रहन्छ, आफू मोटाउँछ, जनता केही पनि भएन, किन घाँस खुवाउने?
मोमो बनाउनु पऱ्यो। अब त्यसलाई
त्यसलाई ममता बनाउनु पर्यो, राम्रो राम्रो गाई लिएर राख्नु पर्यो, सानो छरितो। अघि मैले भने अब संरचना 10 जना मन्त्री, ए 800 144 सब सिद्ध्याउनुपर्छ, अझ गर्नुपर्छ। 30 लाखभन्दा बढी महँगा गाडी नेपालमा कसैले चढ्ने हैसियत छैन। जनता सिटामोल खान नपाउने, कोरोनाको औषधि गर्न नपाउने, 4 करोडका गाडी चढेर हिँड्ने, सब टोडीखेलमा लिलाम गर्नुपर्छ।
टुनीखेलमा लिलाम गर्ने कि जेल बनाउने त?
होइन, जेल पनि बनाउने, लिलाम गर्ने, त्यो त व्यापारीले किनेर लगिहाल्छ नि, त्यही ठाउँमा जग्गा हालिदिने, त्यही पैसाले बनाउने।
ए पहिला सकिएपछि त्यही ठाउँमा जग्गा हाल्ने।
तपाईँको क्युरेसिया जस्तो लाग्छ फुटबलमा सेकेन्ड भएको, त्यसले मोगा हेलिकप्टर जम्मै बेचिन्, प्लेन जम्मै बेचिन्, सब मोगा गाडी बेचिन्। निर्णय के गरिन्? अब विदेश जाँदा हामी इकोनोमी क्लासमा जाने, हाम्रा देशका प्रधानमन्त्री विदेश गइन्, जाँदा प्लेन रिजर्भ गरेर जानुपर्ने, राष्ट्रपति जाँदा प्लेन रिजर्भ गरेर जानुपर्ने। उपलब्धि के भयो? के कम्युनिस्ट शीतल निवासले पुगेन, प्रहरीको तालिम केन्द्र पनि चाहियो, कम्युनिस्टलाई क्वार्टरमा हेलिप्याड चाहियो। सबभन्दा बढी नेपालमा कम्युनिस्ट भ्रष्ट हुँदो रहेछ। यही कम्युनिस्टका कारणले काङ्ग्रेस पनि भ्रष्ट भयो। यो त के हो भने भ्रष्टाचारको अखडा भयो, भ्रष्ट पार्टी भए, अरू त आउनै सक्दैन। इमान्दार मान्छे त किनारा लागे। अब इमान्दार मान्छेले शासन गर्नुपर्छ। त्यसैले मेरो अनुरोध गराए, आउनुहोस् सडकमा 20 गते मङ्सिर, जम्मै हिसाब किताब हुन्छ, कसैले तपाईँलाई थुन्दैन। शान्तिपूर्ण संविधानमा लेखेको छ, शान्तिपूर्ण जुलुस गर्न पाइन्छ, शान्तिपूर्ण विचार र अभिव्यक्ति गर्न।
अब जाँदा जाँदै अन्तिम प्रश्न चाहिँ, तपाईँहरू यति धेरै त भन्नुहुन्छ, तर तपाईँकै जस्तै कुरा गर्ने तपाईँहरू आफै त मिल्न सक्नुहुन्न अनि देश बनाउने कुरा गर्नुहुन्छ, मान्छे हाँस्छ नि फेरि यस्तो कुरा गर्दाखेरि।
होइन, यो एउटा सुन्नुहोस्, अब एउटा छ, एउटा छ, एउटा यो तपाईँले भने यथार्थ होइन, यो होइन, एक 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 हुँदैछ यो होइन, यस्तो छ, होइन होइन, मेरो भनाइ के हो भने पहिले आवश्यकता आविष्कारको जननी हो भन्छ।
अन्तिममा यो एउटा तितो प्रश्न त हो नि तपाईँहरूका लागि पनि। 15 गते केशरबहादुरहरूको छ, मैले खालि त्योमा एउटा नामै लिनुभन्दा पनि यो प्रवृत्तिहरू आफू त तपाईँहरू मिल्नुहुन्न अनि यी सबैलाई ठेगान लगाउँछौँ हामी देशै बनाउँछौँ भन्दा पत्याउनु पऱ्यो नि मान्छेले।
हिजो काङ्ग्रेस र कम्युनिस्ट मिले थिए, कति माओवादीले काङ्ग्रेस मारो, एक भयो नि। एमाले माओवादीलाई के भन्थ्यो, माओवादीले एमालेलाई के भन्थ्यो, मिले नि। यो जम्मै देशको आवश्यकता हो, मिल्दैनन् भने जनताले आफै चिन्छन्। हाम्रो केशरबहादुरको पनि समर्थन छ। पर्सि चाहिँ तपाईँको 13 गते शनिबार गङ्गोपुर चोकबाट चाहिँ ठुलो जुलुस आउँदैछ, त्यसमा पनि हाम्रो समर्थन छ। 20 गते जम्मै आउनु होला। अहिले देशभरिमा त्यो छुवाछुत सिद्धिसक्यो। यो जम्मैले गरे राम्रै छ नि, के बिग्रिरहेको छ र? यसले कुनै नकारात्मक दिँदैन। यो जम्मैलाई जोडेर हामी 20 गते के हो भने एकीकृत गर्छौँ। बाँकी कुरो त नेपाली जनताले छान्छन्। अब नेपाली जनताले प्रयोग भएका मान्छे खोजेका छैन, प्रयोग नभएका मान्छे, यही ठाउँमा लडेर भिडेर गरेर देखाएको मान्छे, त्यसले चाहिँ भ्रष्टाचार गर्दैन। त्यसैले मेरो अनुरोध गराई, अब सकारात्मक छ, देशभरिबाट जनता जागरुक भएका छन्, उठेका छन्। अब संसारबाट मासिएको कम्युनिस्ट, कलकत्ता चाहिँ तपाईँ पश्चिम बङ्गालबाट मासिएको कम्युनिस्ट अब नेपालमा पनि मासिन्छ। यी कम्युनिस्ट होइन रहेछन्, यी त भ्रष्ट मात्रै रहेछन्। कम्युनिस्टको नाम बदनाम गरे, कम्युनिस्टको सिद्धान्त बदनाम गरे। वास्तवमा कम्युनिस्ट सिद्धान्त राम्रो हो, तर यी चाहिँ भ्रष्टाचारका लागि कम्युनिस्ट सिद्धान्तलाई कभरमा आएका भ्रष्ट मान्छे रहेछन्।
भनेको अहिले यतिखेरका लागि यदि यो व्यवस्थाबाट वाक्क भएकै हो भनेदेखि 20 गते आऊ।
आऊ सडकमा आऊ, 3-4 घन्टा पनि तपाईँ सडकमा आउन सक्नुहुन्न भने देश कसरी राख्ने, कसरी असन्तुष्टि जाहेर गर्ने?
ए होइन तपाईँको कुरा अहिले
गर्नुहुन्न, ठाउँमा गर्नु पर्यो नि। त्यसबाट सरकार पनि सचेत हुन्छ, विदेशीले पनि हेर्छ, ए नेपालमा जथाभावी भएको छ है, जनता उठे।
जनता उठेपछि कसैको बाउको केही लाग्दैन। त्यसैले म अनुरोध गर्छु के हो भने विनम्रसँग आउनु, यो देशको रक्षा गर्ने अब जिम्मा न्यायाधीश नेपाली जनता हुन्। होइन म अदालतमा मुद्दा गर्ने, अब अदालतबाट हुँदैन। अब म नेपाली जनता न्यायाधीशकामा गएको छ, न्याय गर्ने जिम्मा नेपाली जनताको भएको कारणले तपाईँ 20 गते आइदिनुहोस्। हिसाब किताब फर्सोट हामी एक एक गर्छौँ, एक पैसा खान्न। मलाई म आजै भन्छु तपाईँलाई, नेपाली जनताले पत्याएर यो देश सञ्चालन गर्ने कुनै हैसियत मलाई दियो भने म एक पैसा तलब खान्न, म देशको सेवा गर्न तयार छु। कोही तयार छ? छैन। अब गर्ने नगर्ने, 17,000 मार्ने मान्छेलाई दिनुहुन्छ भोट, 34-35 अरब भ्रष्टाचार गर्नलाई दिनुहुन्छ भोट, उनीहरूकै पक्षमा जय भनेर झन्डा लिएर हिँड्नुहुन्छ भने हाम्रो केही लाग्दैन। हामीहरूले कराएर हुने र एकजनाले केही गर्छ र 50जनाले केही गर्छ गर्दैन। हामी बन्न सक्छौँ, बोलिदिन सक्छौँ, बाँकी सपोर्ट त जनताकै चाहियो। तपाईँहरूको सपोर्ट भयो भने धेरै दिन लाग्दै लाग्दैन। यो कुरो हामी 20 गते नै घोषणा गर्छौँ। हाम्रा माग के त्यो पनि घोषणा गर्छौँ। यो आन्दोलन कहिलेदेखि कन्टिन्यू हुन्छ त्यो पनि विषयगतै भन्छौँ। हाम्रो सरकारको संरचना, हाम्रो जम्मैको संरचना कस्तो हुने त्यो पनि विषयगतै भन्छौँ। र नेपाली जनतालाई गाउँ गाउँ, टोल टोल, जिल्ला जम्मैमा राष्ट्रिय नागरिक आन्दोलन समितिमा आफै बनाउनुहोस्। अब त्यसले नागरिकको आन्दोलन भन्दैछु, यहाँ कोही नेता छैन। आफै समिति बनाउनुहोस्, आफै जिल्लामा सङ्गठन गर्नुहोस्, आफै मान्छे ल्याउनुहोस्, आफै जुलुस लाउनुहोस्, नागरिकै उठ्ने। यो कोही नेताले प्रमाणपत्र दिएर ल तपाईँ नेता, तपाईँ जिल्ला अध्यक्ष होइन, आफै हुने स्वस्फूर्त रूपमा आन्दोलन।
स्वस्फूर्त
त्यसले जनआन्दोलन भन्यो नि, नागरिक आन्दोलन, नागरिकले गर्ने आन्दोलन। यहाँ कोही नेता छैन, म पनि नागरिक हैसियतले आउँदैछु। त्यसैले नागरिक गाउँ गाउँबाट उठ्नुहोस्। पहिले एउटा कम्युनिस्टको हुन्छ, गाउँ गाउँबाट उठ,
भनेको त्यहाँ बोल्ने र ताली बजाउनेको हैसियत बराबर हो त्यो दिन।
बजार बजारबाट उठ। हामीहरूले संयोजन गरिदिएका छौँ।
त्यही त, त्यहाँ भाषण गर्ने र ताली बजाउनेको हैसियत एउटै हो तपाईँहरूको त्यो दिन, होइन?
हँसिया हुनेहरू हँसिया लिएर उठ, हो हँसिया लिएर हुनेहरू हँसिया लिएर उठ, खुर्पा हुनेहरू खुर्पा लिएर उठ, कलम हुनेहरू कलम लिएर उठ, केही नहुनेहरू आवाज लिएर उठ। रामेशको गीत छ, हामी पनि त्यही गीत गाउँछौँ। उठ जनता।
हुन्छ, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
र तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।